श्री 5 पृथ्वीनारायण शाहको आफ्नै मुखबाट यो मेरा साना दुःखले आर्जिएको मुलुक होइन भने, ठुलो दुःख गरेर आर्जेको। अनि आफ्नो जीवनको अन्तिम समयमा आफूले जीवनले भोगेका तिता मिठा सुख दुःखको कुराहरूलाई भनेर जानुभएको छ। कुरा भनेको छ त्यहाँ सबैको सामान्य भनेका कुरा, त्यो कुरालाई अहिले हामी उपदेशको रूपमा, दिव्य उपदेशको रूपमा लिन्छौँ। त्यस कारणले पृथ्वीनारायण शाहले अर्जेको मुलुक हो यो। अनि पृथ्वीनारायण शाहको उपदेश, उसको गुणगान गाउनुपर्छ। पृथ्वीनारायण शाह नभएको भएदेखि त अहिले हामी नेपाल नामको एउटा भारतको प्रान्त जयगणमनतिर जान्थ्यौँ। अहिले सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र राष्ट्र नेपालको स्वाभिमानी नेपाली भन्ने त्यो हुने थिएन होला। अब
तिरङ्गा हाम्रो झन्डा हो भन्नुपर्ने अवस्था आउँथ्यो।
त्यस्तो। अब यहाँ चाहिँ नि एउटा प्रोफेसरको तलब भारतमा 1.5 लाख रुपियाँ छ, 1.5 लाख रुपियाँ। अब एउटा चाहिँ सेनाको, अहिले भारतीय सेनाबाट रिटायर भएका कर्नेलको पेन्सन 1 लाख रुपियाँ छ अरे बारू भनेदेखि त्यो औकातमा जान्थ्यौँ होला हामी। तर नेपाली भनेको कस्तो भने अघि किल्ला काँडाको लडाइँमा कहाँ खान पाउने भात, उयो गाउँ गाउँमा चाहिँ नि माग्यो, दिए दियो, नत्र लुट्यो खायो। अनि चामल कहाँबाट पाउने, खट्टे खाएर भात पकाउने फुर्सद छैन। कहिले काँचो चामल बुकाएको छ, किम्बुको पात चपाएर चाहिँ अमिलो र नुनिलोको छुद्दे मेटेको छ। उता अङ्ग्रेजको छाउनीमा बिहानै भात, बेलुकै भात, मासु र भात, बेलुकै बेलुकै स्केल अनुसारको हुस्की ब्रान्डी। नेपालीलाई थाहा छ त्यो कुरा, तर मासु र भात खान कोही पनि गएन। अनि अङ्ग्रेजले अमरसिंह थापालाई, त्यसै मान्छे बडा हुँदैन, अमरसिंह थापालाई तिमी हामीतिर मिल्न आऊ, तिमीलाई हामी गढवाल र कुमाउँको राजा बनाइदिन्छ भन्दा अमरसिंह थापाले के भने, म सिनो खाने कुकुर होइन, बाघको बच्चा डमरू हुँ भन्यो। भने म बाघ हुँ भनेन, बाघ त राजा छन् यहाँ, राजाको मर्यादा राखिदिए नि, सिमाना राखिदिए नि भनेको नेपालीहरू भनेको त्यो मासु र भातमा सुख सुविधामा अनि बेचिने जात होइन, स्वाभिमानी, दुःखै पाएर पनि आफ्नो राष्ट्रको राष्ट्रियताको अस्मिता जोगाएर राख्ने।
लोभमा फस्ने प्राणी नेपाली होइन। त्यसो भए
त्यस कारणले हामीले च्याङ्गा पाङ्गा लगाएर भनेको छ, च्याङ्गा पाङ्गा लगाएर चाहिँ 3 सहर नेपाल र 9 लाख किराँत जितेका थियौँ भन्छ। फेसन होइन, च्याङ्गा पाङ्गा घरेलु उत्पादन। त्यस कारणले अब अहिले नेपालमा जुनसुकै राजनीतिक व्यवस्था आओस्, तर श्री 5 पृथ्वीनारायण शाहको आफ्नो जीवनको घतिला कुराहरू त्यसलाई नेपालको राजनैतिक व्यवस्थाको निर्देशित सिद्धान्तको काम गर्छ त्यसले। त्यस कारण जसको देश उसको उपदेश भनेको त्यो हो।
मैले एउटा प्रसङ्ग जोडेँ डाक्टर साहब, एउटा 20 वर्षको अल्लारे ठिटो जो चाहिँ आफ्नै बुबा नरभूपाल शाहको बुढेसकालमा जन्मिएको सन्तान, जो गोर्खाको राजा भएको थियो, उसप्रति त्यत्रो ठुलो महत्त्वाकांक्षा, यत्रो देश एकीकरण गर्छु, नेपाल भन्ने यत्रो देश विशाल देश बनाउँछु, यो कहाँबाट सिर्जना भएको? यसो तपाईँहरू त इतिहासका विदहरू, इतिहासका जानकारहरू, त्यत्रो सोच कहाँबाट पलाएको होला?
अब त्यो एउटा गड गिफ्ट पनि भन्छ।
हजुर।
राजाको छोरो सबै गतिलै हुन्छ भन्ने पनि छैन, तर राजाको कुलमा जन्मेपछि राज्य लक्ष्मीले पनि आफ्नो पूर्वजन्मको प्रारब्धले पनि त्यसमा केही योगदान हुन्छ भनेदेखि आफ्ना पुर्खाको सत्कार्य पुण्य, आफैले पनि पूर्वजन्ममा गरेको पुण्य र देवी देवताको अनुग्रहले मान्छे कोही ठुलो हुने हो, कोही सानो हुने हो।
हजुर।
जस्तो अब नेपालको इतिहासमा लिच्छवीकाल स्वर्णकाल भनेको छ। महासामन्त अंशुवर्माको समयमा यहाँ कैलाशकूट भवन भने, त्यो कैलाशकूट भवन 7 तलाको 3 खण्डमा थियो अरे। पानीको लिफ्टिङ थिएन त्यतिखेर, चार सुरबाट हरदम चाहिँ पानी चुहिराख्ने पानीको फोहोरा भने कति दास दासीहरूले पानी ओसारे होला त्यहाँ। एउटै सभा कक्षामा 10,000 मान्छे अटाउन सक्ने, चिनमा पनि थिएन, भारतमा पनि थिएन भन्छ चिनिया यात्री वाङ हुएनसे, ताङ वृत्तान्तमा छ त्यो कुरा। अब त्यस्तो चाहिँ नि लिच्छवीको अवसान कसरी भयो, स्वर्णकालको लिच्छवीहरूको अवसान कसरी भयो,
त्यत्रो खालको वैभव थियो त्यति बेला है।
वैभव कसरी अवसान भयो भन्दाखेरि गोरखनाथ कुपित भयो। गोरखनाथ कुपित भएको हुनाले लिच्छवीहरूको अवसान भयो। जस्तो लमजुङका राजा यशोवर्मा शाहका जेठा नरहरि शाह, माइला नरपति शाह, कान्छा द्रव्य शाह। कान्छा द्रव्य शाह ज्यानको भारी भनेको मोटो घाटो, बुद्धि शुद्धि केही पनि नभएको। अनि उसको आमाले कान्छा त घर दरबारमा बसेर के गर्छस्, बुद्धि शुद्धि छैन, धेरै खान पर्ने, जा गोठा बस्न जा भने। गोठामा गएर दुध दही खा, दुध दही खान पाउने भएपछि जाने भयो। अनि साउन महिनामा एउटा कण्ठपट्टा जोगी भिक्षा माग्न आए। जोगी भिक्षा माग्न आएपछि त चामल दिन पर्यो भिक्षा। म यो चामल भिक्षा होइन, म खिर भोजन गर्छु भने। अनि मजाले खिर भोजन गराएपछि म गोरखनाथ हुँ, तँलाई गोर्खाको भोग, तेरा सन्तानलाई नेपालको भोग दिएँ भन्छ। आशीर्वाद दिएपछि मान्छेमा तृष्णा जाग्यो। देवताको अनुग्रह भएपछि देवतासँग दोहोरो बात मार्न सक्ने क्षमता भयो। अनि मलाई गोर्खाको भोग मात्रै किन, नेपालको भोग पनि मेरै जियामा हुन पाए त हुँदो भन्छ। अनि गोरखनाथले के भन्छ भने तैँले धर्म कर्म केही पनि गरेका छैनस् र तँभन्दा चाहिँ चारौँ पुस्ताका राजा बडो धर्म कर्म गर्ने हुनेछ, त्यसदेखिको सातौँ पुस्ता तिमीदेखिको 11औँ पुस्ताले नेपालको भोग हुनेछ भन्यो। फेरि कुरो सोध्छ, मैले चाहिँ धर्म कर्म केही पनि गरेको छैन, किन मलाई गोर्खाको भोग र मेरो सन्तानलाई नेपालको भोग भन्दाखेरि गोरखनाथले कुनै बेलामा नेपाल गएका थिएँ, त्यहाँका जनताले मलाई अनादर गरे, मलाई कोप भयो, त्यो कोप शान्तको लागि तिमीलाई गोर्खाको भोग, तिम्रो सन्तानलाई नेपालको भोग दिएको भन्छ। गोरखनाथको आशीर्वादबाट भएको। अनि त्यसपछि
त्यो गोठालो बस्ने पात्र नरभूपाल शाह हुनुहुन्थ्यो।
नरभूपाल शाहको चाहिँ छोरा 7 महिनामा जन्मे पृथ्वीनारायण शाह। हाम्रोमा पनि के छ, पृथ्वीनारायण शाह 7 महिनामा जन्मेको हुनाले 7 महिनामा जन्मेको चाहिँ केटो गतिलो हुन्छ भन्ने एउटा त्यो प्रताप हो।
बच्चा प्रतापी हुन्छ, अलिकता चाहिँ ठाँटमाटको हुन्छ भन्ने खालको कथन चाहिँ अहिले पनि सामाजिक स्तरमा चाहिँ छ।
त्यो त पृथ्वीनारायण शाह हेरेर भयो, त्यो छ, त्यो पृथ्वीनारायण शाहबाट भएको। त्यसपछि ससुरालीमा बेइज्जत भयो मकवानपुरमा, अनि चन्द्रागिरीमा आएर अनि नेपाल कुन हो, हुन त पहिले नरभूपाल शाहको मित रणजित मल्ल भक्तपुरको, अनि जयप्रकाश मल्ल आफ्नै मित भक्तपुर आएर बसेका थिए सानामा। राजाको छोरो किन
रणजित मल्ल चाहिँ पृथ्वीनारायण शाहको मित, नरभूपाल शाह।
होइन होइन, नरभूपाल शाहको मित रणजित मल्ल, अनि रणजित मल्ल त पृथ्वीनारायण शाहको मितबा भए। अनि भक्तपुरमा आएर बसेका थिए ठिटौली अवस्थामा, अब 12-15 वर्षको चाहिँ उमेरको होला। र त्यहाँ आउँदाखेरि भक्तपुरमा को कुमारी चोकमा एकान्त कुमारी भन्ने छ। अहिले बडा दसैँमा अब एकान्त कुमारीले कमलको फुल कसलाई दिन्छ भनेर तछाड मछाड गरेर जान्छ। अब एक दिन चाहिँ नि त्यहाँ दरबारमा खेल्दै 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 जाँदाखेरि कुमारी चोकमा पुगेछ र एकान्त कुमारी ला भनेर कमलको फुल पृथ्वीनारायण शाहले दिएछ भने त्यही बेलामा चाहिँ दिइसक्यो। र चन्द्रागिरीको डाँडाबाट चाहिँ नेपाल कुन हो भनेर सोद्धाखेरि भानु आर्याल र कुलानन्द ढकाल दुईजना ज्योतिषीहरू पण्डितहरू साथैमा थिए। अब त्यो काठमाडौँ, त्यो भादगाउँ, त्यो पाटन भनेर देखाए। राजाले उता हेर्छ, बाहुन त बाटो जात किन यतै हेर्ने, राजाको मुख हेऱ्यो। अनि राजाले यसो जुवामा ताउ लगाएको रहेछ, अनि महाराजको मनोकाङ्क्षा सिद्ध हुन्छ भनेर भने। मेरो पेटको कुरो कसरी थाहा पायो तिमीहरूले? जसै नेपालमाथि नजर परेको थियो, मोजमा बाहुली बक्स भएको हुनाले नेपालको राजा हुन पाए त हुँदो भन्ने हाम्रो मनमा पर्यो। साँच्चै मेरो मनकाङ्क्षा सिद्ध हुन्छ त भन्दाखेरि हजुरले गो ब्राह्मण अतिथि भनेको अतिथि, फकिर भनेको जोगी सन्यासीको बहुतै मर्यादा गरिबक्सेको छ, हजुरको मनोकाङ्क्षा सिद्ध हुन्छ र हामीमा पनि सरस्वतीको वास छ भनेर भन्यो। राजाको माइन्ड मेकअप गरिदियो। अनि अहिले फादर स्टिलरले the rise of the house of Gorkha, Gorkha राज घरानाको राइज कसरी भयो, the rise of the house of Gorkha भन्ने किताब लेखेको छ। अनि चन्द्रागिरीको डाँडाबाट नेपाल हेरेको घटनालाई the dream of unification भन्छ एउटा अङ्ग्रेजले, पादरीले।
सूत्रपात त्यहाँबाट भयो।
सूत्रपात त्यहाँबाट भयो, महत्त्वाकाङ्क्षा चाहिँ बढ्यो। त्यसरी उनी नेपालको एकीकरणकर्ता भए। उसले त अभियान मात्रै भयो, अभियन्ता हुने उसको पछि अघि पछि गरेर चाहिँ जनताले, नेपाली जनताले गरे।
अब यो थोरै अगाडिको कुरा, जस्तो नुवाकोट आक्रमण नरभूपाल शाहले पनि गर्नुभयो होइन?
पटक पटक आक्रमण गरेको त्यो सफल हुन सकेन।
अब पटक पटक आफ्नो बुवाले हार खाइसकेको प्रत्यक्ष रूपमा पृथ्वीनारायण शाहले पनि देख्नु भएको थियो होइन? त्यो एक खालको परिस्थिति ल अन्तिम समयमा आइपुग्दा त, जब अन्त्य अन्त्य समयमा आइपुग्दा त नरभूपाल शाह एक किसिमले चाहिँ वनमा गएर तपस्या गर्ने त्यो खालको पनि हुनुभएको थियो भन्ने कहीँ इतिहासमा मैले भेटेको थिएँ। एउटा हार मानसिकताबाट गुज्रिरहेको परिवार भनौँ न, त्यो अकस्मात त्यो चाहिँ कुनै दिव्य शक्ति हो अथवा चाहिँ के हो, त्यो पृथ्वीनारायण शाहमा फेरि आक्रमण गर्नुपर्छ भन्ने चाहिँ त्यो आत्मबल, त्यो आत्मविश्वास कहाँबाट आयो जस्तो लाग्छ तपाईँलाई?
अब जङ्गलमा गएर तपस्या गर्न गएको होइन, अब नुवाकोट आक्रमण गर्न खोजे। नरभूपाल शाहभन्दा अगाडि पृथ्वीपति शाहले पनि उद्योग गरेको हो, पटक पटक उद्योग गरेको छ, तर सफल हुन सकेन। नुवाकोट जित्न नसके उसले विक्षिप्त भयो, उसको मानसिक सन्तुलन डुब्यो। अनि एउटा केटो साथमा लिएर अनि जङ्गलतिर जाने भौतारिने, बाउको हालत देख्यो, महत्त्वाकाङ्क्षा बढ्यो, ससुरालीमा हार भयो, किनभने बेइज्जत भयो। याउ भएको मान्छेले एउटा घटना घट्न पर्छ कि, घटना घट्यो भनेदेखि याउ भएका मान्छेहरूको इख हुन्छ, माथि बढ्छ, याउ नभएका मान्छेहरू कोल्याप्स हुन्छ। जस्तो अब गोर्खाका राजा रामशाहको बिहा बाहुनहरूले पर्वतका राजा राजमल्लको चाहिँ छोरीसँग छिनेको रहेछ। अनि राजमल्लका बा नारायण मल्लले पाल्पाका मुकुन्द सेन प्रथमको छोरी बिहा गरेको। राजमल्ल भनेको मुकुन्द सेनको नाति, छोरीपट्टिको नाति। अब पाल्पा उता भोट व्यापारिक मार्गमा छ, जल्दो बल्दो आर्थिक उपदेश के अरे सम्पन्न। राजमल्ल भनेको फेरि राजाहरूको कुरो के हुन्छ भने नारायण मल्ल बा जीवित छँदा छँदै बालाई हटाएर आफू पर्वतको राजा भएको राजमल्ल, उसको चाहिँ कुरो छिनेको रहेछ। यहाँबाट बिहा गर्न गए, पर्वत सुकिलो मुकिलो लाउने, गोर्खालीहरूले च्याङ्गा बाङ्गा लगाएर गएका थिए त। छाँडछन्द हेर्दाखेरि नि दुलै दिएन, मेजमानी पनि राम्रोसँग दिएन, दुलै पनि दिएन, बर्बाद भएन, गरिब भनेर हेला गरे। अनि नारायण मल्लले यसरी हुँदैन, उसको दरबारमा पालेर राखेको एउटा भान्जी न टुरी थियो कि न निम्सोरो खालको थियो, लैजा बाबु भनेर भिडाइदियो। उसले लिएर आयो भनेपछि इख पऱ्यो, पखलास भन्ने इख परेपछि अनि उसले ललितपुरका राजा सिद्धि नरसिंह मल्लसँग मित लगाएर व्यापार गर्न ललितपुरबाट नेवारहरूलाई गोर्खा लगे। अनि पर्वतको मुस्ताङ छ, मुस्ताङको बाटो तिब्बतको व्यापार गर्ने, नेपाल उपत्यकाको कुती केरुङ छ, गोर्खाको त बाटो छैन। अनि बुढी गण्डकीको किनारै किनार भोटको चाहिँ व्यापारिक मार्ग खुलाए रामशाहले। अनि नेपाल मण्डल गोर्खा भोटको व्यापार गरेर आर्थिक समृद्ध गराए। ऊ कोल्याप्स भएन नि। त्यस्तै पृथ्वीनारायण उसले चाहिँ इख पर्यो, इख पर्यो, इख परेपछि महत्त्वाकाङ्क्षा बढ्छ,
उनले बाटो बाटो खोजे होइन भनौँ, राजकुमारी नदिनाले उनलाई चाहिँ ठुलो इख पर्यो
त्यस्तै इख पर्यो। अनि मकवानपुर बिहा गरेको पृथ्वीनारायण शाहले, त्यतिखेरको चलन त 8 वरी कन्या बिहा गर्ने, बिहा गरे त्यहीँ छोड्ने। अनि ऊ समर्थ भएपछि अनि दुलै लिन जाने भएपछि 8 वरी कन्या बिहा गर्यो त्यहीँ छोड्यो।
भनेको रजस्वला भइसके पछाडि।
अनि 13 वर्षमा त रजो दर्शन हुन्छ, रजोवती हुन्छ, त्यसपछि लिन जाने। अहिले हामी मधेस हमारा है, मधेस जल रहा है भन्छौँ, 12 पर्सा रौतहट महोत्तरी, त्यो सबै मकवानपुरको प्रगन्ना धनी, गोर्खाली त धनी छैन। लिन गए दुलै लिन जाँदाखेरि अनि मलाई सलाम गर्दाखेरि जुत्ता फुकालेर सलाम गर्नु, यो गोर्खेलाई सलाम गर्दा जुत्तै लगाएर सलाम गर्नु भनेर पहिले नै भनिरहेको रहेछ उसका जेठानले। त्यही गरे भने त्यो गरे।
यो दिगबन्धन सेनले
त्यसपछि चाहिँ उसलाई रिस उठेर ती सेनाले चट्टाचट काटेर त्यहाँबाट भागेर आए भने पखलास भन्ने भयो। यहाँबाट हेरेर चाहिँ नेपाली हेरे भने है उता ससुरालीमा तकरार पऱ्यो, हामीले पछ्याउँदै होला, नेपालका राजाले चिन्ला।
यहाँ बस्न हुँदैन महाराज, जानुपर्छ छिटो भनिदिएको भएदेखि त लुत्रुको पर्थ्यो होला। त्यो राजाको जुन मानसिकता महत्त्वाकांक्षालाई दुईवटा ब्राह्मणले उद्दीप्त बनाइदिए, उसको महत्त्वाकांक्षा बढ्यो। त्यसरी परिवेशले वातावरण पनि राम्रो गर्यो, गोरखनाथको कृपा भयो।
भनेको त्यो चन्द्रागिरीको के ढकाल भन्नुभएको थियो तपाईँले?
भानु आर्याल र कुलानन्द ढकाल दुईवटा राज्यज्योतिषी थिए,
बुढानन्द ढकाल,
भानु आर्याल र कुलानन्द ढकाल।
कुलानन्द ढकाल, ती दुईजना चाहिँ को चाहिँ उनीहरूले इन्करेज गर्दा भनौँ न, उनीहरूले
त्यो महत्त्वाकांक्षाले उद्दीप्त बनाइदियो,
त्यो एक किसिमको चाहिँ पोटेन्सियल, एक किसिमको इनर्जी थपियो भनौँ न पृथ्वीनारायण शाहले।
हो त्यो बनाइदियो।
भनेको यसले एउटा के सन्देश दिन्छ भने वरिपरि राम्रा मान्छेहरू भयो भने, ऊर्जा थपिदिने मान्छेहरू भयो भने चाहिँ व्यक्तिले केही गर्न सक्छ। त्यो कारणले गर्दा अहिलेका शासकहरूले पनि सोच्नुपर्ने कुरा चाहिँ त्यो रहेछ, होइन?
त्यो सोच्नुपर्छ। त्यस कारणले राजाको मैले अघि नै भने, अघि 2200 2400 नेपाल मण्डल एउटा राज्यको मान्छे अर्को राज्यमा जान नपाउने शत्रु, तर बाहुन र जोगीलाई भिसा फ्री, जहाँ गए नि पाउने। बाहुन र जोगीको काम के भने त्यो राज्यको चाहिँ छुस्की ऊ त्यो राज्यमा गएर लगाइदियो, त्यहाँको छुस्की यहाँ लगाइदियो, लडाइँ गराइदिने, सम्झौता गराइदिने, राजकुमारको लागि चाहिँ राजकुमार दुलै खोज्ने, राजकुमारीको लागि दुला खोज्ने काम गर्थे। राजाको माइन्ड मेकअप गराउने, राजाको हियाउ खसाल्ने कामै बाहुन र जोगीको। अब मैले भने नि, अब म ससुरालीमा चाहिँ पछ्याउँदै होला, हामीलाई लखट्दै आउँदै होला, कहाँ आइपुग्यो, अब त्यत्रो चाहिँ नेपाली राजासँग चाहिँ सेखी गर्न भन्दा महाराजलाई हिँड छिटो आफ्नो गोर्खा जाने भनिदिएको भएदेखि त
गोर्खामा उहाँ कुरेर बस्नुमा आज कति छिटो हिँड्नुहोस् भनेको भए त।
लुत्रीको पर्थ्यो होला, नभए महत्त्वाकांक्षा बढाइदिए। पछि फेरि नुवाकोट जिते, नुवाकोट जितेपछि कसरी चाहिँ नि नेपाल उपत्यका 3 सहर जित्न सकिन्छ भन्ने थियो। पछि एउटा सपना देखेछन्, सपना 3वटा ठुल्ठुलो पोखरीको पानी खुर्लुप्पै खाएछ, अचम्म लाग्यो। पुरोहित रहेछ रामकृष्ण शर्मा भन्छ, के थरको हो रामकृष्ण शर्मा? बिहान त रामकृष्ण शर्मा मैले यस्तो यस्तो सपना देखेँ पुरोहित, यसको फल के हुन्छ भन्दाखेरि पृथ्वीनारायण शाहको पुरोहित भएर पृथ्वीनारायण शाहको महत्त्वाकांक्षा बुझ्न नसकेको कि बाहुन लोभी थियो, के भन्थ्यो, आ यो चाहिँ जल पानी पिएको त जल सम्बन्धी दोष हुन्छ महाराज, स्वस्ति शान्ति गर्नुपर्छ भनेर लगाइदियो। त्यसपछि गोर्खाली आर्याल, शक्तिवल्लभ आर्याल ब्राह्मण भइकन पनि ढालखोडा भिरेर चाहिँ किर्तिपुरको फ्रन्टमा उमरा भएर बसेका थिए। शक्तिवल्लभले बोलाऊ भने, शक्तिवल्लभ पनि बाहुन, तर उता
नुवाकोट जितिसके पछाडिको कुरा होइन यो।
नुवाकोट जितिसकेपछिको कुरा, शक्तिवल्लभ त बाहुन, त ढालखोडा भिरेर क्षेत्री कर्म गरेको छ। रामकृष्ण शर्मा त बाहुन, उसँग त मधुरो वचनले मैले यस्तो यस्तो सपना देखेँ के हुन्छ पुरोहित भने, ऊ त बाहुन भयो भने क्षेत्री कर्म, ए शक्तिवल्लभ मैले यस्तो सपना देखेँ यसको फल के हुन्छ? सधैँ ऊ त नारायण दास आर्यालका सन्तान, जयभद्र शर्माका आर्यालका चाहिँ सन्तान, ठोक्की बसेस् महाराज हजुरको मनोकाङ्क्षा सिद्ध हुन्छ। तिनवटा पोखरी भने त काठमाडौँ भादगाउँ पाटन हो, हजुरले चाहिँ पिइबक्सेछ, हजुरको काज फत्या हुन्छ भनेपछि स्याबास गुरु पुरोहित भनेको यस्तो हुन्छ पर्छ भनेर अनि ब्राह्मण भइकन पनि ढालखोडा भिरेको त्यसको प्रायश्चित्त गराएर गुरु पुरोहित बनाए, ब्राह्मणहरूको ले उद्दीप्त बनाएको वातावरण त्यस्तो हुन पर्यो। अनि राजाको चाहिँ आज्ञा शिरोपर गरेर ज्यानको माया मारेर चाहिँ लड्न सक्ने, भिड्न सक्ने त्यस्ता थिए। पृथ्वीनारायण शाहको नेतृत्व सबल थियो, विवेकशील नेतृत्व थियो, भारदारहरू जनताहरू अनुशासित थिए, त्यसो भएर यो सम्भव भएको।
अब कुनै पनि राष्ट्र आक्रमण गर्न, शक्तिशाली बन्न, सारा कुरा अरू देश आक्रमण गर्न, आफू शक्तिशाली बन्न, सबै कुरा गर्ने त अर्थतन्त्रले नै हो। त्यो जमाना पनि अर्थतन्त्र बलियो भएका राष्ट्रहरू बलियो थिए, यो जमानामा पनि अर्थतन्त्र बलियो भएका राष्ट्रहरू बलियो छन्। उनले आर्थिक स्रोत कसरी जुटाए? जस्तो नुवाकोट आक्रमणदेखि लिएर यो चाहिँ अब काठमाडौँ उपत्यका आक्रमणसम्म, किर्तिपुर, पाटन, यो सबै आक्रमणसम्म उनले आर्थिक स्रोतहरूको जुहो कसरी गरे पृथ्वीनारायण शाहले?
त्यो चाहिँ खर्चन पर्छ काशी जानु पर्छ भनेर उखान छ नि, त्यो उखान पनि पृथ्वीनारायण शाहको जीवनीबाट भएको, जसको देश उसको उपदेश, खर्चन पर्छ काशी जानुपर्छ भन्ने उखान पनि पृथ्वीनारायण शाहबाट।
हजुर हजुर, भनेको पैसा नभए पनि इच्छा शक्तिले जबरजस्त काम गरेको।
होइन, काशी जान पर्ने तर खर्च छैन, काशी जान पर्छ तर खर्च छैन, काठमाडौँ उपत्यकाका मल्ल राजाहरू सन्धि हुन पर्दाखेरि, सन्धि गर्दाखेरि पचासौँ हजार रुपियाँ लेनदेन गर्ने, त्यसको बेहोरा तामा पत्र होइन सुनको पत्रमा लेखेर मूल चोकमा को दलिनमा टाङ्ने।
हजुर,
उहाँ पृथ्वीनारायण शाहले 12,000 रुपियाँ नपाएर फिटी फिटी पर्यो, ससुरालीमा बेइज्जत भयो, नेपाल हेरेर आयो, हतियार छैन, हतियार लिन काशी जानुपर्ने। अनि काशी नरेशको छोरी बिहा गर्न पाएदेखि नातो सम्बन्धबाट पनि भारतसँगको चाहिँ सम्बन्ध हुने, खर्च छैन, फिटी फिटी परे। कुनै भाइ भारदारले भन्न नसकेको कुरा, पण्डित गुरु पुरोहितले भन्न नसकेको कुरा, आफ्नै पनि मनमा नठानेको कुरा कहाँ पाइन्छ पैसा? फिटी फिटी पर्दाखेरि एक दिन विशालनगर चाहिँ 10-12 नगरा लाउनेको घरमा पुगेछ बिहाको बिहानै। ओहो, दमाईको घर राजा आए, ल महाराज कता सवारी भयो, मलाई यस्तो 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 समस्या पर्यो, कति जान्छ पैसा? 12,000 रुपियाँ जति भएदेखि त हुँदो भनेर विशालनगर चाहिँ घरभित्र पसेर अनि 1 रुपियाँको ल्याएर ल महाराज मैले काशी जाने खर्च टक्राएँ भनेर दियो। पृथ्वीनारायण शाहले झनक्क रिस उठ्यो, किन ठकुरी पनि गुरुङ मगर जस्तो हुन्छ, बुद्धि अलि पछि आउँछ, दमाई त बाहुनबाट भएको बाठो जात। किनभने हाम्रो गाउँमा एउटा धनराम भन्ने कटुवाल थियो कि हाम्रो, टुपीभन्दा माथि जात छैन, बाहुनभन्दा के अरे टुपीभन्दा माथि ठाउँ छैन, बाहुनभन्दा माथि जात छैन। कस्तो उखान, टुपीभन्दा माथि ठाउँ छैन, बाहुनभन्दा माथि जात छैन। जेठो दाइ चौकामा बसेर भागवत भन्छ, कान्छा चाहिँ छेउमा बसेर नगरा लगाउँछ। भागवत भन्दाखेरि अध्याय अध्यायमा जय भने उसले बुडुडुम बुडुडुम नगरा लगाउने भयो भने दमाई भनेको बाहुनको भाइ भने जस्तो त्यो बाहुनबाट भएको भने तीक्ष्ण बुद्धि। अनि उसले पनि मेरो चाहिँ नि पुस्ता पुस्ता यो गोर्खा दरबारमा गलेको छ महाराज, मैले पनि नजानिकन 100 रुपियाँ के अरे 1 रुपियाँ चढाएको छैन भनेपछि पृथ्वीनारायण झलास बुद्धि आयो भने 12,000 गोर्खाको घरै पछि 1 रुपियाँ उठाएर गोर्खा गइकन के अरे बनारस गएर अनि के हतियार किनेर आयो।
1 रुपियाँ। हतियार खरिद गरेर उनीहरूले लिएर आए, कति कालीगढ पनि हतियार बनाउने पनि लिएर आए भन्नुभयो।
कालीगढ त पछि आएको, मकवानपुरलाई मुसलमानहरू आए, मुसलमानहरू चाहिँ आउँदाखेरि मुसलमानलाई जिते, अनि कोही मुसलमान भागे, 4जना मुसलमान चाहिँ नि पृथ्वीनारायण शाहको सेवा गर्न आएका रहेछन्, उनीहरूले हताहतीहरूको काम गर्ने। तिनका सन्तान अहिले पनि नेपाली सेनामा मेगजिन खानामा छन्, तिनका सन्तान अहिले पनि हो।
अहिले पनि।
त्यसरी भाग्यले साथ दिएको। अन्त पृथ्वीनारायण शाह धनै चाहिँदैन, चाहिन्छ भने चाहिँ छैन, कहाँ पाउने धन? अब काठमाडौँ जितिसके, काठमाडौँसम्मको चाहिँ सेनाको नेतृत्व, लडाइँको नेतृत्व पृथ्वीनारायण शाह आफैले गरेका थिए। यहाँबाट चाहिँ उतातिर भारदारहरू पूर्वको चाहिँ सेनाको नेतृत्व लिएको पृथ्वीनारायण शाहले किर्तिपुरको लडाइँमा आफ्नो बडा काजी कालो पाँडेलाई गुमाए। साँगा चोक भनेको बनेपादेखि माथि 12 बिसेतिर साँगा चोकको लडाइँमा आफ्नो सेनापति बडावीर शिवराम सिंह बस्नेतलाई गुमाए र शिवराम सिंह बस्नेतको छोरा अभिमान सिंह बस्नेत अहिले यो असनबाट इन्द्रचोक जाने बाटोमा केला टोल भन्ने छ, त्यो तिलिङ्गा भवन, तिलिङ्गा भवन अभिमान सिंह बस्नेतको कमान्ड उसको थियो, अभिमान सिंह बस्नेतको। अनि यो सिन्धुलीतिर रामेछापतिरको रामचन्द्र अभिमान सिंह बस्नेत।
पूर्वतिरको कमान अभिमान सिंह बस्नेत,
अनि रामचन्द्र प्रसाई भन्ने रहेछ धनी, उसले 2000 रुपियाँ ऋण हालिदिएको छ पृथ्वीनारायण शाहलाई। त्यो
जुन अहिले दुर्गा प्रसाईले मेरो हजुरबाले ऋण हालिदिएको भने।
हाम्रो हजुरबाजे भन्छन् प्रसाई त प्रसाई हो, उसको चाहिँ लिने कहाँ आउँछ खै कुनि, प्रसाई त प्रसाई हो, रामेछापतिरको धनी, 2000 रुपियाँ ऋण हालिदिए। अनि आफ्ना इलाकाको दुनियाँदारलाई पनि उठाएर सिन्धुली गढीमा पठाएको छ। त्यसपछि अघि मुकुन्द सेनकै पालामा पूर्वतिर लागेर धन कमाएका खोटाङको खार्पाका हरिनन्दन उपाध्याय पोखरेल, शिवनन्दन उपाध्याय पोखरेल काठमाडौँसम्म पृथ्वीनारायण शाहले लिन आएको छ, हामी जीवधनले रक्षा गर्छौँ भने, जीवधनले रक्षा गर्छ भने लिन आएर उनीहरूले पैसा हालिदिए, ऋण हालिदिए। ऋण हालिदिएपछि पैसा तिर्ने पैसा छैन, के दिने? महोत्तरी सप्तरीमा प्रगन्नाका प्रगन्ना वीरता, अहिले हरियाली पार्टीको कुबेर शर्मा हुनुहुन्थ्यो नि, अहिले बित्नुभयो। ससुराली मामालीमा गएर टिको लाउने, हात नथाप्ने, खाम नलिने, किन रे भन्दाखेरि हामीले लिन जानेको छैन, दिन जानेको छ भने।
अरूको हात तल, हाम्रो हात माथि, हाम्रो हात सधैँ माथि हुन्छ। ती शिवानन्द उपाध्याय पोखरेल, हरिनाथ उपाध्याय पोखरेलले ऋण हालिदिए। जीवधनले चाहिँ सेवा गर्छु सरकार भनेर ऋण
त्यसको सट्टा चाहिँ ठुलो एरिया किपट जग्गा चाहिँ उसलाई चाहिँ उपहार दिए, बक्सिस गरियो भनौँ।
उनीहरूले चाहिँ बिर्ता दिए, प्रगन्नका प्रगन्न। तर पैसै चाहिन्छ भने चाहिँ उत्साह चाहिन्छ।
यो पूर्वको मेची पारी चाहिँ कसरी, मेची पारीसम्म त पृथ्वीनारायण शाह हुँदा त मेची वारी नै थियो होला है, अहिले भएकै क्षेत्र।
टिस्टासम्म पुगेको थिएन, टिस्टासम्म पुगेको थिएन, तर अहिलेको मेचीसम्म पुगेको थियो। त्यतिखेरको अवस्था के थियो भन्दाखेरि अहिले खम्बुवान लिम्बुवानको मुलुक पृथ्वीनारायण शाहले जित्नुभन्दा पाल्पाली सेन राजा मुकुन्द सेनले जितिसकेका थिए र पाल्पाली सेना राजाहरूले आफूलाई हिन्दूपतिको उपाधि धारण गर्थे अनि खम्बुवान लिम्बुवानलाई हिन्दूपतिको देश भन्थे। अनि पृथ्वीनारायण शाहले पूर्वतिर खटिएका भारदारहरूको नाउँमा एउटा पत्र लेखेको छ, कनकाई टिस्टा हेरिकन तर्नु। किन चाहिँ कनकाई तरेपछि कनकाईसम्म त सिक्किमेहरूको प्रभाव थियो, टिस्टा पारी त कनकाई के अरे को देश जति छ त्यो लिऊ, टिस्टासम्म हिन्दूपतिको देश पाल्पाली सेन राजाहरूको, टिस्टादेखि उता त सिक्किमसँग जोडियो, सिक्किमसँग सन्धि राख कनका, त्यस कारण कनकाई टिस्टा हेरिकन तर्नु, पहाड मात्रै नलिनु, मधेस पनि लिनु, पहाड मात्रै लियो मधेस लिएन भने केही पनि हुँदैन भने। त्यसपछि त्यतिखेरको सेन राजाको समयको परिस्थिति स्थिति के थियो भने राजा सेन मन्त्री राई लिम्बू हुने चलन थियो। त्यही प्रथा अनुसार विजयपुरका राजा कामरदत्त राज सेन, मन्त्री बुद्धिकर्ण राय। त बुद्धिकर्ण राय कस्तो किसिमको महत्त्वाकांक्षी भने सिक्किमे सेनालाई बोलाएर विजयपुरका राजा कामरदत्त राजसेनलाई मारिदियो। अनि बिना राजाको चाहिँ नि विजयपुर, बिना राजाको चाहिँ नि विजयपुरमा ऊ उम्दा खालको हात्ती चढेर मोज मजा गर्न थाल्यो।
शासन उसले चलाएको थियो।
सिक्किमे सेना त फर्केर त गएन। पहाडमा तमोर, दक्षिणमा चाहिँ कनकाईसम्म सिक्किमे सेना जमेर बसेका थिए। त्यसपछि एउटा राजालाई मार्यो, आफू राजा भएर शोक गरेको छ, सतर्कता अपनाउनु पर्छ नि। अब साउनको उर्लँदो बेल कोशी उर्लेको छ, अब गोर्खाली त आउँदैन, मजाले चाहिँ नि सुँगुरको गर्दन पोलेर तम्बा खाएर चाहिँ नि झुम सराबी झुम भएर बसेको छ। त्यो उर्लँदो चाहिँ कोशीमा साउनमा कोही तरेर आउँछ? आउँदैन। किनभने हामीले छेक्न नसके पनि कोशीले छेक्छ भने ढुक्क भएर बसेको छ। हरिनन्दन पाध्याय पोखरेल, शिवनन्द पाध्याय पोखरेलले काठको मुडोको चाहिँ डुङ्गा बनाएर गोर्खालीलाई तारिदियो। गोर्खाली त हौवा थियो, आयो गोर्खाली भन्यो, बुद्धिकर्ण राय पनि भागे, राई लिम्बूहरू पनि सबै भागे। अनि सिक्किमे सेनाहरूको दबदबाले पिल्सिएका, बुद्धिकर्ण रायको दबदबाले पिसिएका, कोही को
ज्यादतीले चाहिँ आत्तिएका मान्छेहरू भनौँ न।
पिसिएका, को पिसिए त? राई पिसिए, लिम्बू पिसिए, बाहुन पिसिए, छेत्री पिसिए, गुरुङ मगर पिसिए। ती पिसिएकाहरू गोर्खालीले चाहिँ नि विजयपुर जित्यो रे भन्न साथ च्याङथापुदेखिका राई लिम्बूहरू गोर्खालीसँग मिल्न आएको छ, भाग्नले भागे। त्यतिखेरको लडाइँमा भागेका राईहरू अहिले पनि बिहारतिर छन्, सिक्किमतिर भागे, अझै सिक्किमतिरै छन्। अनि पृथ्वीनारायण शाहले खम्बुवान लिम्बुवानको राज्य जितिसकेपछि त्यहाँ कुनु राय, सुनु राय, श्रीजङ्ग राय उसलाई पत्र लेखेको छ, हाम्रो प्रतापले गर्दाखेरि तिमीहरूको खम्बुवान लिम्बुवानको चाहिँ मुलुक हामीले जित्यौँ, तिमीहरूले हार्यौ, तिमीहरूले एउटा राजा मान्नै पर्छ, तिम्रो तुतु तुम्याङहरूको प्रताप नभएको हुनाले तिमीहरू हार्यौ, मैले जितेँ, त्यही तिमीहरू जहाँ भए पनि आऊ, तिमीहरूको जग्गा जमिनको थिति थामेर, अघिदेखिको परम्परा थिति थामेर आऊ बस, तिमीहरूको जीवधनको मैले रक्षा गर्नेछु। यदि मैले तिमीहरूको जीवधनको रक्षा गर्न सकिनँ भने अनि मैले सेवा गरिआएको देवी देवताले हाम्रो राज्य नाश गरून् भने धर्म भागेर चाहिँ पत्र लेखिदिएको छ।
धर्मराज्य हो नि त यो, धर्म भागेको छ। अनि उनीहरूले आए, जग्गा आबाद गरे र त्यतिखेर सेनको पालामा राजा सेन मन्त्री राई लिम्बू हुने चलन थियो, तर चाहिँ मन्त्री राई लिम्बू हुने चाहिँ चलन झिकिदियो। राई लिम्बूको किपट प्रथा जस्ताको तस्तै राखिदियो। त्यो किन झिक्यो त भने अहिले कम्युनिस्टको सिद्धान्त के छ? एक राष्ट्र एक भाषा होइन, एक राष्ट्र एक भाषा,
एक भाषा एक संस्कृति भन्छन्।
एक राष्ट्र एक भाषा। अनि कम्युनिस्टले त्यो एक राष्ट्र एक भाषाको संस्कार कसरी कहाँबाट सिक्यो? पृथ्वीनारायण शाहबाट सिकेको। नेपाल एक राष्ट्र, नेपाली भाषा एक भाषा, विक्रम सम्वत एक सम्वत। यहाँ त अहिले 132 समूह छन् भाषा बोल्ने, यहाँ त शक सम्वत पनि चल्थे, नेपाल सम्वत पनि चल्थे। त्यस कारणले एक भाषा नेपाल एक राष्ट्र, नेपाली भाषा एक भाषा, विक्रम सम्वत एक सम्वत। पृथ्वीनारायण शाहको त्यो सिको कम्युनिस्टले गरेको।
यो
त्यस कारणले राई लिम्बूलाई मन्त्री नदिइकन उनीहरूको स्थानीय स्वायत्तता राई लिम्बूलाई दिए। अब त्यो स्थानीय स्वायत्तता कहिलेदेखि हट्यो त? 2022 सालमा भूमि सुधार लागू भएपछि मधेसको जमिनदारी प्रथा हट्यो, पहाडको तालुकी प्रथा हट्यो, राई लिम्बूको किपट प्रथा त्यतिखेर हट्यो। त स्थानीय स्वायत्तताको पावर इन्जोय राई लिम्बूले गरेका थिए, जस्तो
भनेको 2022 सालसम्म पनि उनीहरूले गरिरहेका थिए।
गरेका थिए।
राजा महेन्द्रको मुलुकी ऐन आएपछि
अनि मुलुकी ऐन चाहिँ नि 20 सालमा आयो। मुलुकी ऐन आएपछि नेपालमा जातभात सबै खारेज भयो, जातभातको चाहिँ मुद्दा खारेज भयो। 32 आएपछि चाहिँ नि जग्गाको हदबन्दी भयो।
भूमि सुधार ऐन आइसकेपछि
अब प्रत्यक्ष सरकारको शासन भयो। त्यो तालुकी मैले भने जमिनदारी प्रथा हट्यो, तालुकी प्रथा हट्यो, किपट प्रथा हट्यो, नत्र भने त ठुलो पावर इन्जोय गरेको थियो। गुरुङ मगरको त कुरै छोडिदिउँ न, बाहुनलाई त चारदामे भन्थे राई लिम्बूले, चारदामे। जग्गाको पोत कति तिर्ने त राई लिम्बूको मुखमा झुन्डिएको थियो, यसको यति भन्ने थिएन। बाहुन भनेको सबै धनी त हुँदैन, शिवनन्द पाध्ये जस्तो कोही त गरिब पनि थिए, थोरै भए पनि उसको भलछोप्पो खेत पनि हुन्थ्यो। जाम जाम आसारमा पानी परेको छ, आज त मेरो टारी खेत रोप्छु भनेर आँटेको छ बाहुनले। माथि डाँडाबाट राईले फलाना, ए फलाना हजुर राई, ल मेरो गैरी खेत रोप्न आइजा भने, हजुर आज त पानी परेको छ, मेरो चाहिँ भलछोप्पो त्यो पाखो रोप्न पाए हुँदो, पख्लास भोलि बिहान उठेर कहाँ जालास भन्छ माथि। उठीबास हुनु पऱ्यो नि त, भूस्वामी त छैन। अनि आफ्नो टारी खेत रोप्न छोडेर राईको गैरी खेत रोप्न जानुपर्ने। अनि दसैँ आयो, राई लिम्बू सबै राई सबै लिम्बू किपटिया छैनन्, किपटका धनी थिए त्यहाँ। राई लिम्बूलाई त राई लिम्बूले नै पिल्सेको थियो, थारूलाई थारूले नै पिल्सेको थियो। किपटका धनीलाई राई लिम्बू मगर सुँगुरको मासु खानेले दसैँमा सिसार, सिसार भने के हो त? अहिले त हामी नेपाली भयो भने नेपाली भाषा बुझ्दैन। त्यो बोकाको, खसीको, भेडाको चारवटा खुट्टो भयो नि, पछाडिकोलाई फिला, फिलामा त मासु धेरै हुन्छ, फलै फल हुन्छ। अगाडिकोलाई सपेटो, सपेटोमा त हाड धेरै हुन्छ, मासु हुँदैन। दाहिनेपट्टिको सपेटो सिसार, बायाँपट्टिको चाहिँ सिसार ल्यायो भने मैले बायाँपट्टिको किन ल्याइस् हेला गर्छ। दायाँ र बायाँ कसरी छुट्याउने त? खुर घुम्यो नि, यता घुमेको बायाँको भयो, यता घुमेको दाहिने भयो। दायाँपट्टिको सुँगुरको सिसार लिएर जानुपर्ने। गुरुङ त चाहिँ सुँगुर खाने जात होइन, कसले भेडो काट्यो होला, कोही बोका काट्यो होला, बोकाको सिसार लिएर जानु पर्यो। सबै गुरुङ बोका भेडा काट्न सक्ने अवकाशको त छैन, र कुखुराको सपेटो लिएर जानु पर्यो। बाहुनहरू दही लिएर जानु पर्यो, केरा लिएर जानु पर्यो, केही पारेन यति भने खुर्सानी लिएर जानु पर्यो। मैले चाहिँ 2048 सालमा सङ्खुवा सभा जिल्लाको सदरमुकाम खाँदबारीदेखि माथि पाङमा गाउँको गङ्गा प्रसाद राईलाई भेटेको छु। 52 पगरीको राई, उहाँको मात हातमा 52 जना थरीहरू हुन्थे। तुमलिङटारदेखिका कुमालहरू 52 जना थरीले आफ्नो आफ्नो इलाकाको पोत तिरेर गङ्गा प्रसाद राई कहाँ बुझाउन जाने। गङ्गा प्रसाद राईले 13 थुम मालमा लगेर बुझाउने।
त्यस्तो सबैले टिका लाउन जानु पर्ने। अब यो टिकाको कुरो त छोडिदिउँ र कुनै उपाध्याय बाहुन बाहुनी हाटनाता करणीको खत लगाएपछि त मुडेर दामल गर्न पर्यो, जातपतित भयो। खत लगाएको होइन चाहिँ बापत मात्रै लगाएको रहेछ, चोख्याउनु पर्यो। कसरी चोख्याउने त भने गङ्गाप्रसाद राई एउटा उदाहरण, एउटा स्याम्पल को आँगनमा गाईको गोबरले पोतेर त्यो हाटनाता करणीको बात लगाएको उपाध्याय बाहुन भनेर टुक्रुक्क बस्यो। गङ्गाप्रसाद राईले सुनपानी छर्किदिएपछि त्यो आफ्नो जातमा उक्ल्यो। हरिओम तसत गरेर प्रायश्चित्त गोदान गर्ने होइन भने हिन्दू धर्म अवलम्बी आर्य संस्कृति अनुयायी तागाधारी उपाध्याय बाहुन बाहुनलाई सुँगुरको मासु खाने, भैँसीको मासु खाने, जाँड खाने राईले सुनपानी छर्केर जात उक्लिने भनेपछि राई लिम्बूमाथि बाहुनले शासन गरेको छ, बाहुनमाथि चाहिँ नि राई लिम्बूले शासन गरेको छ। त्यो बैरागी काँले जीवितै हुनुहुन्छ, पूर्व कुलपति, किपटका धनी, कति हो कति हो धनी। श्रीपाँच महेन्द्रले पूर्व पश्चिम राजमार्ग खुलाएपछि बैरागी काँलाको बा डबल सुब्बा, डबल सुब्बा भने एउटा किपटको सुब्बा, एउटा अमिनको सुब्बा। अमिनको सुब्बा भनेपछि जग्गा त कति छ कति छ, जग्गा पऱ्यो बिघाका बिघा। अनि श्रीपाँच महेन्द्रले सुब्बा तिम्रो जग्गा यति पर्यो, मुआवजा कति चाहियो? जिउधन सरकारको, मलाई मुआवजा चाहिँदैन भने। त्यस्ता पनि लिम्बू थिए, छेडको राखेर बसेको छ त्यहाँ, मुड्ने दामल गर्ने ज्यान मुद्दा बाहेक अरू देवानी मुद्दा छिन्न पाउने, छड्कोमा हाल्न सक्ने, त्यस्तो पावर इन्जोय गरेका थिए। स्थानीय स्वायत्तता राई लिम्बूले भोग गरेका थिए। तर सबै राई लिम्बूले त्यो किपटको धनी होइन, किपटका धनीले त्यो पावर इन्जोय गरेका थिए। राईले नै राईले सोसेको छ, लिम्बूले नै लिम्बूलाई सोसेको छ।
सीमित व्यक्तिहरूको हातमा स्थानीय स्रोत साधन, उनीहरूको चाहिँ श्रम शक्ति सबै कुरा चाहिँ मुठीमा थियो।
थियो। अब बैरागी काइँलाको बाजेको 13वटा श्रीमती रे, 13वटा श्रीमती। लिम्बूको चाहिँ नि मान्छे मर्दाखेरि 4 दिनमा चोखिँदो रहेछ। 113वटा चुला पकाएर दिन नपर्ने, मान्छे आएपछि अब डेरा डन्डा बनायो, परालो ओछ्याइदियो, चामल दियो, सुँगुर दियो, जाँड दियो, रक्सी दियो, उनीहरूले पकाउँछ खान्छ। 113वटा कति होला धन, कति सुँगुर होला, कति जाँड होला तिनका घरमा। त्यस्तो किसिमको।
अब हामी यो किपट पूर्वतिर को कोले किपट पाए, राईहरू कसरी धनी भए, सीमित राईहरू भन्ने विषय चाहिँ तपाईँले उजागर गर्नुभयो। अब पृथ्वीनारायण शाहको उपत्यका एकीकरणसम्मको कुरामा हामी थियौँ त्यहाँ अगाडि। उपत्यका एकीकरण गरिसके पछाडि कस्तो खालको वैभवको अनुभूति गोर्खाका राजाहरूले, विशेष गरी गोर्खाका राजा पृथ्वीनारायण शाहले गर्नुभयो र यहाँको संस्कार र संस्कृतिलाई अवलम्बन गर्नका लागि चाहिँ अब मल्लकालीन संस्कार संस्कृतिहरू, जो इन्द्र जात्रा, अनेकन जात्राहरू, जात्रै जात्राको उपत्यका, ती कुरालाई संरक्षण गर्ने कुरामा गोर्खाली राजाको भूमिका के रह्यो, यी कुराहरू बताइदिनुहोस् त।
अब यहाँ के हुनुहुन्छ भने मान्छेको अभियानमा भाग्यले पनि साथ दिनुपर्छ, भाग्य बलवान।
हजुर।
अब अहिले किर्तिपुर काठमाडौँ जिल्लाभित्र पर्यो, अघि त्यो चाहिँ नि ललितपुर राज्य अन्तर्गतको किर्तिपुर। पाटनमा राजा भनेको प्रधानहरूको कठपुतली, 7जना प्रधान थिए जल्दा बल्दा, 7जना जल्दा बल्दा प्रधान मध्ये काजी धनबन्द प्रधान प्रभावशाली। नुवाकोट चाहिँ गोर्खालीले जितिसक्यो। बाटो बाटोमा चाहिँ चिनिने गरेर नचिनी गरेर गोर्खाली सेना छ्याप छ्याप्ती छन्। काजी धनबन्द प्रधानको छोरा वीर नरसिंह प्रधान आफ्ना दुई चारजना साथी लिएर नुवा त्रिशुलीमा पौडी खेल्न गएको अरे, जानुहुन्छ त्यहाँ पौडी खेल्न गए। पृथ्वीनारायण शाहको इन्टेलिजेन्स तगडा, को हो यो नौलो केटा आयो भने त काजी धनबन्द प्रधानको छोरा। अपहरण र फिरौती भन्छ नि अहिले, अपहरण र फिरौतीको काम पनि गरेको छ पृथ्वीनारायणले। च्याप्प समातेर नुवाकोट लग्यो। ल तेरो छोरो हामी त्यहीँ छ, छोराको माया लाग्छ भने आइज भनेर पत्र पठायो। बुढा काजी लट्ठी टिकेर खुद्रु खुद्रु गए त्यहाँ। ल पाटनको चाहिँ पातलो छिचोलो यो, किर्तिपुरको पातलो छिचोलो यो, काठमाडौँ भक्तपुरको पातलो छिचोलो यो, सबै क्लु बताए। बाउ पठायो, छोरो वहीँ छ। ए बाबु तिमी पौडी खेल्न आएको होइनौ त्रिशुलीमा, ल अब आइला भनेको रक्सी खान्छ कि, ठो भनेको जाँड खान्छ कि, छोयला कचिला के गर्नु खाऊ, मजा मजाका खसकन्याहरू सेविका राखिदिएको छ त्यहाँ। एकजना खसकन्याबाट चाहिँ त्रिभुवन खवासको जन्म भयो। खवास भने के त भने मतवाली जातका पुरुषले खसकन्याबाट जन्माएको सन्तान खवास कहन्छ।
खवास।
अनि धनबन्ध प्रधानको नाति वीर नरसिंह प्रधानको छोरा त्रिभुवन खवास। पछि रणबहादुर शाहको पालक चार काजीमध्ये त्रिभुवन खवास। पछि पछि प्रधान लेख्न थाले। किर्तिपुर जित्न गाह्रो भयो, गोर्खाली लडेर जितेको होइन। यदि काठमाडौँ उपत्यका चाहिँ काठमाडौँ भक्तपुर पाटनका मल्ल राजाहरूमा एकता भएको भए जित्न सक्ने थिएन। पछि युवकहरू जागरुक भए। किर्तिपुरको युद्धमा किर्तिपुरे मात्रै होइन, काठमाडौँ भक्तपुर पाटनका युवकहरू संयुक्त आक्रमण भएको हुनाले पृथ्वीनारायण शाहले आफ्नो काजी कालु पाण्डेलाई गुमाउनु पर्यो, आफ्नो भाइ सूर्य प्रताप शाहको आँखा फुटाउनु पर्यो, धन्दै आफ्नो पनि ज्यान गएको थियो
दलमर्दन शाहदेखि लिएर
सूर्य प्रताप। त्यहाँ चाहिँ नि पृथ्वीनारायण शाहको नीति के थियो भने गैर सैनिक के नागरिकलाई केही नगर्नु भन्थ्यो। लडाइँ त फुटबल खेलेको जस्तै हेर्ने, ट्याङ्ला फाँटमा लडाइँ भएको छ, मान्छे हेर्न आउने दायाँ बायाँ। अनि एउटा नेवार सैनिकले पृथ्वीनारायण शाहले मार्न भनेर पछाडि यसो खुँडा ताकेको रहेछ। एउटा नेवार बुढाले देखे, ल बाबु हाम्रो राज्य जित्न आएको, यसलाई छिटो हान, यसरी हान उसरी हान भन्नु पर्थ्यो नि त। नेवार बुढाले के भने, जनताद्वारा राजा अबाध्य छन्, राजा नमरिकन लडाइँ जितिँदैन, राजा नभइकन लडाइँ जित्दैन, तर राजालाई मार्न राजै जान्छ, जनताले राजा मार्न हुँदैन भनेर मार्न दिएन। त्यसपछि काजी धनबन्ध प्रधान त आफ्नो थियो। राति काजी धनबन्ध प्रधानले गोपुर भनेको मूल ढोका खोलिदिए। किर्तिपुरे सुत्दाखेरि किर्तिपुरे राति त गोर्खाली भइसक्यो, त्यसरी जितेको। त्यसपछि
सुत्दा किर्तिपुरे छन्, उठ्दाखेरिमा गोर्खाली भइसक्यो
गोर्खाली भइसक्यो, अनि
भनेको युद्ध सकिसकेको छ रातभरिमा।
युद्ध सकिसक्यो, युद्धै भएन नि, भित्र गएर चाहिँ अब कब्जा गरिदिएपछि युद्धै भएन,
राजालाई चाहिँ अधीनमा राखे पछाडि त सकियो।
सकियो। त्यहाँ त राजा थिएन, त्यहाँ त क्वाठा नआएका भन्थे प्रधानहरू, त्यो त किल्ला हो, राजा थिएन। त्यसपछि गैर सैनिक नागरिकलाई केही नगर्नु, जनधनको पनि थोरै धेरै क्षति नगर्नु भन्ने नीति थियो। अनि काठमाडौँ जित्दाखेरि जयप्रकाश मल्ल लगनतिर कुमारी जात्रा गर्दै थिए, आफै हिँड्थे रथको साथमा। पूर्व भोटाहिटीबाट पनि आक्रमण भयो, पश्चिम भीमसेन थानतिरबाट पनि आक्रमण भयो, उत्तर नरदेवीबाट पनि आक्रमण भयो, दक्षिणतिरको ढोका खोल्थे, किनभने त्यहाँबाट आक्रमण भएको भए गोर्खाली पनि मर्थे होला। अब यता जयप्रकाश मल्लको पनि सेना पनि मर्थ्यो, जनधनको क्षति हुन्छ, भागोस् ऊ भनेर भगाइदियो। त्यसपछि आएर त्यतिखेर गद्दी बैठक अगाडिको डबलीमा सिंहासन ल्याएर राख्ने चलन रहेछ। पृथ्वीनारायण शाहले त्यहाँ थ्याच्च बसे। ल अब त्यो चाहिँ पृथ्वीनारायण के अरे जयप्रकाश मल्ल भागे। अब यो कुमारीको रथयात्रालाई यथावत रूपमा सकुशल रूपमा सञ्चालन गर्नु भनेर गोर्खालीहरूको नेतृत्वमा इन्द्रजात्रा सम्पन्न भयो। त्यसपछि गद्दी बैठक अगाडिको डबली त तल छ, त्यहाँबाट घुमेर आउँदाखेरि हनुमान ढोकाको मूल ढोका त म पस्दाखेरि त फेरो पर्यो। गद्दी बैठकको ठिक अगाडि नुलछे चोकको ढोका नजिक भयो, नुलछे चोकबाट प्रवेश गरेको छ। प्रवेश गर्दाखेरि अब कुलानन्द ढकाल राजज्योतिषी साथैमा थिए। ढोकाबाट भित्र प्रवेश गरेपछि मैले दरबारको ढोका प्रवेश गरेको सायद कतिको शुभ छ जैसी भनेर सोद्धाखेरि 7 पुस्तालाई सम्मान चाहिँ भोग छ महाराज, त्यसपछि विचार गरेर बिन्ती गरौँला भने। विचार गरेर बिन्ती गर्दै 12 पुस्तालाई भोग छ महाराज भन्यो। 12 पुस्ताभन्दा अगाडि जानलाई के गर्नुपर्छ, कति दूरदर्शी, श्री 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 गोरखनाथ श्री गोरखकालीको सेवा गर्नुपर्छ महाराज भनेपछि पृथ्वीनारायण शाहले आफ्नो मुद्रामा श्री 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 गोरखनाथ श्री दुई भवानी भनेको गोरखकाली टक छापे। अहिले 12 पुस्ता टुटे नि त, टुटे टुटे।
टुट्यो।
12 पुस्ताबाट चाहिँ अब अग्रकालको अनुसार गोरखनाथ र गोरखकालीको सेवा गर्न पर्यो। र अब अहिले पर्खन चाहिँ काठमाडौँमा आएपछि पिउनमा जागिर खाएपछि यहाँ घर चाहियो, तर उतिखेर यहाँ बस्ने चाहिँ मन थिएन।
डाक्टर साहब, अब यसमा कृपया।
त्यत्रो राजज्योतिषी पृथ्वीनारायण शाह कुलानन्द ढकाल गोर्खाको बोर्लाङ गएर बसे। अनि पृथ्वीनारायण शाहको छोरा प्रताप सिंह शाह र राजेन्द्र लक्ष्मीको छोरा जन्मेन। ल बुढा जैसेले लिन पठाउनु पर्यो भने मान्छे गए। म वृद्ध अवस्थामा भएँ, म जान सक्दिनँ, राजा रानीको चिन्ह पठाइदेऊ भने चिन्ह पठाए। अनि यो तिथिमा राजा रानी पशुपतिमा गएर पूजा गर्नु, पशुपतिमा गएर बास बस्नु, यो मुहुर्तमा गर्भाधान गर्नु, 9 महिना पुगेर 10 महिना लगाएपछि छोरा जन्मन्छ, त्यसको नाम रणबहादुर शाह जुर्ने। गर्भे चिन्ह लेखिदिए। गर्भे चिन्ह लेखिदिएपछि अब मान्छे भनेको मान्छे त तैँ रहेछस् भन्छ नि, ए त मान्छे त कुकुर हो भने, मान्छे भनेको मान्छे त पुरुष, पुरुष भन्ने उपाधि थियो। अहिले पुरुष ढकाल भन्नेहरू छन् नि त्यहाँ, त्यो कुलानन्द ढकालका सन्तान। त्यसपछि यहाँ आएर गल्ली गल्लीमा पृथ्वीनारायण शाह गल्ली गल्लीमा गएर तिमीहरू मसँग नडराऊ, म देखेर नडराऊ, म तिमीहरूले केही पनि गर्दिनँ, तिमीहरूको रक्षा गर्छु भनेपछि नेवार्नेहरू दैलो दैलोमा पानीको घडा राखेर कतारमा दही लिएर भाइ मस्यु भाइ मस्यु जुजु महाराज, हे महाराज हामी केही जान्दैनौँ केही जान्दैनौँ, हाम्रो रक्षा गर, शरणागत हुन आएको छ। अब त्यसपछि
यो एउटा अब किर्तिपुर आक्रमणको कुरा अघि अलि अगाडि आएको थियो।
हो
जस्तो किर्तिपुर आक्रमण गरेर जितिसके पछाडि दुई तिन पटक आक्रमण गरेका र तीन पटकमा उनले नुवाकोट र किर्तिपुर धेरै पटक आक्रमण गर्नु परेका त्यति बेलाका चाहिँ 22-24 मध्येको राज्यहरू भए। किर्तिपुर आक्रमण गरिसके पछाडि त्यहाँका जनताको पृथ्वीनारायण शाहले आक्रोशित भएर जनताको नाक र कान काटेर 17 धार्नी पुर्याए भन्ने एउटा कथन पनि छ। कति साँचो हो यो चाहिँ, के हो यो डाक्टर साहब?
अब कर्के पेट्रिकले 17 धार्नी हो कि 18 धार्नी बनाए, नाक काटिएको हो।
हजुर।
नाक काटिएको कसरी प्रमाणित हुन्छ भने पृथ्वीनारायण शाहको दरबारीय कवि ललिता वल्लभ आर्यले भक्त विजय काव्य भन्ने लेखेको छ। भक्त विजय काव्य भनेको काठमाडौँ, पाटन र भक्तपुर जितिसकेपछि त्यो युद्धको वर्णन गरिएको एउटा काव्य छ, त्यसको चाहिँ भक्त विजय काव्य। भक्त विजय काव्यमा काव्य कविता, त्यसमा काश्चन, काश्चन भनेको केही किर्तिपुरेको नाक काटिएको कुरो छ भने आफ्नो चाहिँ दरबारीय कविले लेखेपछि त त्यो हो।
यो उपन्यास भनौँ न आजको दिनको कविता।
त कुन प्रसङ्गमा काटियो त? बल्ल बल्ल किर्तिपुर जित्यो, गोर्खाली सेना सुतिरहेका थिए। त्यतिखेर केही उत्साही युवकहरू, ती युवकहरूको पनि दोष छैन। जस्तो अहिले भारतले चिनले नेपाल खान खोज्यो भने
स्वतः स्फूर्त हामीले नै हतियार उठाउनु पर्ने हो,
अनि नेपालीहरू युवकहरू गाँजा खाएर चाहिँ ड्रग्स खाएर झुम भएर बस्ने कि चिन र भारतसँग भिड्न पऱ्यो नि।
भिड्नु पर्यो।
त्यस्तै गोर्खालीले आएर आफ्नो मुलुक जित्यो। आफ्नो देशलाई कसरी उकास्ने, ती युवकहरूको चाहिँ साहसलाई पनि हामीले सलाम गर्नुपर्छ, स्यालुट गर्नुपर्छ। गोर्खाली सेना सुतिरहेको ठाउँमा केही उत्साही युवकहरू आएर मारिदिए गोर्खाली सेनाले। मारे, कसले मारे त? युवकहरूले मारे। चाकडी गर्ने जहाँ पनि हुन्छ, ज्यानको बदला ज्यान। को कसले मारे त भने केही युवकहरू पक्रिए त्यहाँ, कति भागे होला, कति निर्दोष पनि परे होला त्यहाँ, केही युवकहरू पक्रिए। अनि के गर्ने त? ज्यानको बदला ज्यान महाराज भन्ने भएपछि राजा भनेको राजा हुन्छ। पृथ्वीनारायण शाहले के भने, अघि यिनीहरू जे जस्ता भए पनि अब यी हाम्रो प्रजा भए, राजा भइकन प्रजालाई मार्ने राजाको कर्तव्य होइन, मार्न हुँदैन यिनीहरूले। तर यिनीहरू यस्तो भनेपछि नाकको टुप्पो टुप्पोमा एउटा चिन्ह राखिदिने, किन फेदैसम्म काट्यो भने मान्छे मर्छ, टुप्पो टुप्पो काट्ने भनेर एकजनालाई, एउटा गोर्खालीलाई त्यस्तो आएर आएको रहेछ। ऊ त बडा उत्साहित भएर नाकको चाहिँ फेदैसम्म काटेछ। टुप्पो टुप्पो काट भन्यो, किन फेदैसम्म काटिस् भने जसलाई नाक काट्न लगाएको थियो उसको पनि फेदैसम्म नाक कटाइदियो भने नाक काटिएको हो। त्यही कारणले अहिले
भनेको यो नाक काटेको घटना चाहिँ सत्य हो, त्यसो भए त्यो काव्यमै उल्लेख छ।
सत्य हो। काव्य त्यो भक्त विजय काव्यमा काँसचन जस्तो अब पाङ्गा र किर्तिपुर, पङ्गालीले त्यहाँ पाङ्गा र किर्तिपुरको नेवारी के उखान छ भने लज्जा मरु पाँगापी, न्याय मरु किपुपी। पाँगाका चाहिँ नि पुरुषहरूले के अर्थ हो त्यो? गोर्खालीको छाउनीमा दुईजना युवतीहरू निर्वस्त्र भइकन नाङ्गो तरवार लिएर गोर्खालीको छाउनीमा पठाएको अरे। निर्वस्त्र भएर, लज्जा मरु, लज्जा लाज नभएको, लज्जा मरु पाँगापी, पाँगाको लाज नभएको, न्याय मरु भनेको नाग नभएको किपुपी भन्ने उखान छ। नाक काटिएको हो, तर यो प्रसङ्गमा नाक काटिएको
अब काठमाडौँ विजय गरिसके पछाडि त्यसरी चाहिँ गल्ली गल्ली महाराज चाहिँ पृथ्वीनारायण शाह डुल्नुभयो, म तिमीहरूको संरक्षण गर्छु, तिमीहरूसँग मसँग डराउनु पर्दैन भनेर उनले चाहिँ आफू राजा भएको अनुभूति उनले प्रजालाई गराए होइन।
हो। मसँग नडराउ पर्दैन भने हो हो
र एक किसिमको इस्टाब्लिसमेन्ट पनि उनलाई चाहिएको थियो, प्रजालाई कन्भिन्स गराउनु थियो उनले।
हो। त्यसपछि के हुन्थ्यो भने हो, त्यसपछि अघि राणाकालसम्म कर्मचारीको पोजनी राजाले गर्ने, राजाको पोजनी कुमारीले गर्ने।
नयाँ प्रजा न थिए पृथ्वीनारायण शाहका लागि त।
नानीचा यात्राको दिनमा राजा गएर राजालाई कुमारीले पाँचै औँलाले टिका लगाइदियो, थमोती भयो। अनि नानीचा यात्रा समापनको दिनमा पृथ्वीनारायण शाह गएर कुमारीको गोडाइमा घुप्लुक्क ढोक गरे। कुमारीले पनि पाँचै औँलाले टिका लगाइदिए। त्यतिखेर पृथ्वीनारायण शाह जहाँ लात्ताले भुक्क हानिदिएको भएदेखि परिस्थिति नै अर्कै हुन्थ्यो। ऊ त मुन्टो फर्काएर बसेको भए अर्कै हुन्थ्यो। पृथ्वीनारायण शाहले कुमारीले ढोगे गोडाइमा, यो मल्ल राजाले जस्तै कुमारले पनि पाँचै औँलाले टिका लगाइदियो। आफ्नो राजा भाग्यो, कुमारले जसलाई टिका लगाइदियो त्यो राजा हुने परम्परा थियो, सांस्कृतिक रूपले पनि विजय गर्यो। भने एउटा पृथ्वीनारायण शाहले एउटा कुमारीको गोडा ढोक्यो भने सारा नेवारले पृथ्वीनारायण शाहको गोडा ढोक्न पऱ्यो परेन, सांस्कृतिक हिसाबले पनि जितेको छ।
पर्यो।
त्यस कारणले राजनीति भनेको
एकीकरण चाहिँ हतियारले, द्वन्द्वले, सेनाले लगाएर जितेको मात्रै होइन, उनले सांस्कृतिक रूपमा पनि एकीकरण गर्ने प्रयास गरे उनले।
होइन, अब राजनीतिक चाहिँ राजनीति छक्का पञ्च दाउपेचले भने सांस्कृतिक हिसाबले पनि राजनीति सफल हुनुपर्छ। अब त्यस्तो भयो। त्यसो भएपछि अनि पृथ्वीनारायण शाहलाई यहाँकाहरूले राजा माने। अब यहाँ सम्यक पूजा 12-12 वर्षमा हुने बौद्धहरूको सम्यक पूजा भएन के गोर्खालीले नाकाबन्दी लगाएको छ, पैसा छैन। सम्यक पूजा नभएपछि सम्यक पूजा किन गरेनौ भनेर चाहिँ सम्यक पूजा नगरेका गुठीका थकालीहरूले के दण्ड गरेर सम्यक पूजा गर भने। सम्यक पूजामा त राजालाई चाहिँ दिपङ्कर बुद्धको रूपमा पाउमा अर्घ दिँदो रहेछ। त्यसपछि अहिले हामी स्वयम्भू हेर्छौँ, पित्तलको सुनको भित्र त सल्लाहको चाहिँ बडे माडको मुढो छ, त्यो नुवाकोटबाट ल्याउनु पर्दो रहेछ। नुवाकोट त गोर्खालीले कब्जा गर्यो, यिनीहरूले त्यहाँ माग्न जान पनि सक्दैन, काठ काट्न जान पनि सक्दैन, त्यो कुरा बुझे। त्यही कारण अर्कोको संस्कृति बुझ्नुपर्छ। पृथ्वीनारायण शाहले गोर्खालीहरूलाई नै यहाँ चाहेको चाहिँ नि सल्लाहको चाहिँ नि मजाको चाहिँ खाँबो काटेर यहाँ ल्याइदिए। यहाँको यथावत सबै कुरा चाहिँ म अहिलेका मल्ल राजाहरूले जे जे गरेका थिए त्यो सबैको चाहिँ दायित्व आफूले पुरा गरे।
अब
अब यहाँ भद्रकालीसँग 12 वर्षमा खड्ग साट्ने, पचली भैरवसँग 12 वर्षमा खड्ग साट्ने त्यो छ। त्यस कारणले नेपालीले नेवारले श्रीपाँच महेन्द्रको समयमा श्रीपाँच महेन्द्रले सन्चो नभएर हो वा अथवा अल्छी लाएर हो कि राजकाजको टन्टाले हो, पचली भैरवसँग 12 वर्षमा खड्ग साट्न पर्ने भरे भरे त राजासँग खड्ग साट्ने, भैरवले चाहिँ अब भोज पनि धेरै खायो होला, रक्सी पनि धेरै खायो होला, टक्क लाएर चाहिँ खड्ग साट्ने बेलामा यसो ख्वापा मुखबाट आँखा हेर्दाखेरि यो त राजा त होइन, अर्कै मान्छे हो यो।
अब
हिमालय वीर विक्रम शाहलाई पठाएको रहेछ अरे भाइलाई। अनि के भनिदियो त, मसँग खड्ग साट्न आउने भए राजा आउने भए आऊ न, जो पायो उसलाई खड्ग दिन्छु भनिदियो। त्यसो भनिदियो। लोकदर्शन वज्राचार्य श्रीपाँच महेन्द्रको पिए, लोकदर्शन कहाँ गयो त्यो कुरा, लोकदर्शन दरबारमा जाहेर गरेपछि कहाँको दौरा सुरुवाल, कहाँको चाहिँ सैनिक ट्युनिक, पाइजामा र चाहिँ कुर्ता चट्टी लगाएको राजा महेन्द्र हस्याङ र पस्याङ। यो भैरवले चाहिँ नि एउटा नेवारलाई चाहिँ नि दियो अरे खड्ग भनेपछि त माहौल त अर्को बनेन। हस्याङ र पस्याङ गरेर राजा चाहिँ खड्ग साटेको छ भने शाह राजाप्रति नेवारहरूको श्रद्धा विश्वास, तर यसपालि पचली भैरवको 12 वर्षे रथयात्रा राष्ट्रपति रामचन्द्र पौडेलसँग खड्ग साटे त? साटेन, साटेन, साट्न पर्दैन।
देखिएन त्यो।
अहिले राजा के सम्मान सर्वोच्च शक्ति त राष्ट्रपति छ नि त,
राष्ट्र प्रमुखको रूपमा त, राष्ट्रिय एकताको प्रतीकको रूपमा, संविधानको संरक्षकको रूपमा।
राष्ट्र प्रमुख। खै त रामचन्द्र पौडेललाई चाहिँ नि रामचन्द्र पौडेलले खड्ग साट्न आउनुहोस् महामहिमज्यू भनेन। त्यो 12 वर्षे यसपालिको 12 वर्षे पचली भैरवको जात्रा राजाले खड्ग नसाटिकन, खड्ग भने पावर इन्चेज गर्ने अधुरो भयो नि त। 12 वर्षे खड्ग जात्रा अधुरो भयो कि भएन?
अब जो उपत्यका विजय पछाडि सांस्कृतिक रूपमा पनि यी राजा चाहिँ संयम छन् है भन्ने खालको चाहिँ उनले वातावरण बनाए भन्ने सम्मको कुरा चाहिँ यहाँ रह्यो।
हो, बनाए।
अब प्रसङ्ग चाहिँ उपत्यका विजय गरिसके पछाडि पनि राजा पृथ्वीनारायण शाह हनुमान ढोका बस्थेनन्, उनी नुवाकोट बस्थे, प्राय
नुवाकोट बस्दैन, बेला बेलामा मात्रै जाने, हनुमान ढोकामै बसे
प्राय सेरा दरबारमा गएर बस्थे। अहिलेको जुन चर्चा छ नि प्रचण्डका स्वकीय सचिवको नाममा गयो।
होइन, बेला बेलामा जाने हो। यहाँ उता उता उहाँ गएर उनी बसेनन्, बेला बेलामा जाने। र अब अहिले हनुमान ढोका भन्छौँ, त्यो त मल्लकालीन अवशेष हो भन्छौँ, तर बसन्तपुरको 4वटा बुर्जा पृथ्वीनारायण शाहले बनाएको, हनुमान ढोका दरबारको मूल ढोकादेखि दाहिनेपट्टिको लङ ठुलो जङ्गबहादुर महाराज बेलायतबाट फर्केपछि बनाएको, गद्दी बैठकको अगाडि जुन आधुनिक भवन चन्द्र शमशेर महाराजले बनाएको भने 4 बुर्जा कसरी बनायो? एउटा किर्तिपुरीले बनायो, एउटा काठमाडौँले बनायो, एउटा पाटनले बनायो, एउटा भादगाउँले बनायो। स्मारक बनाएर पृथ्वीनारायण शाहले चढाएको छ, त्यहाँ कलाको संरक्षण भएको छ। त्यो अग्लो चाहिँ नौतले जसलाई कैलाश भन्छ, त्यो काठमाडौँको जनताले बनाएको। त्यो बङ्गला भनिन्छ, लक्ष्मी विलास भनिन्छ, कलाको पनि संरक्षण गरिने त। त्यस कारणले यहाँको नेवारहरूले मनमुखीले माने पनि, आवश्यकताले माने पनि, बाध्यताले माने पनि राजालाई मान्नु पर्यो।
यो अब सिन्धुलीगढीको लडाइँ भनेर भन्छौँ, यो चाहिँ अङ्ग्रेजसँगको लडाइँ विशेष गरी यो कसरी भएको थियो डाक्टर साहब?
हो।
यो कसरी अङ्ग्रेजहरू नेपालमा चाहिँ पृथ्वीनारायण शाहका गोर्खाली सेनाहरूलाई आक्रमण गर्न आए?
अब ती अङ्ग्रेज त्यतिकै आएको होइन। अब यहाँ चाहिँ अङ्ग्रेजका पादरीहरू काठमाडौँमा बस्थे।
हजुर।
उनीहरूले पटनाका चाहिँ नि हेडक्वार्टरलाई के भन्थे भन्दाखेरि, अब छिटै गोर्खाले नेपालमा काठमाडौँमा आक्रमण गर्न थालेको छ, गोर्खालीले आक्रमण गर्यो भने काठमाडौँले थाम्न सक्दैन। त्यस कारणले नेपाल जितेर तिब्बत जितेर चिन हान्ने हाम्रो अभियानमा ठेस लाग्छ, जसरी छिटो आक्रमण गर्न आऊ भनेर यहाँको पादरीहरूले भनेको भने गर्ने। अनि गोर्खालीहरूको मुकाबिला गर्न नसक्यो भने जयप्रकाश मल्लले पहिले मुसलमानलाई गुहार मागे, मुसलमानहरू मकवानपुरमा आए, उसलाई पनि पृथ्वीनारायण शाहले परास्त गरिदिए। पृथ्वीनारायण शाहले नुवाकोट जितेर किर्तिपुर जितेर किर्तिपुरमा मुकाम गरेर बसेको छ। त्यसपछि फेरि अङ्ग्रेजलाई गुहारे जयप्रकाश मल्लले, अङ्ग्रेजको कप्तान किनलक आए, किनलक आएपछि सिन्धुलीगढीबाट हराएर पठाइदिए। अनि मुसलमान पनि हार खाएर गयो, किनलक पनि अङ्ग्रेजी सेना पनि हार खाएर गयो। त्यो बेलामा पृथ्वीनारायण शाहले त्यो किनलकलाई रोक्न नसकेको भए उसले काठमाडौँ खान्थ्यो, तिब्बत खान्थ्यो, चिन हान्थ्यो। मित्र राष्ट्र चिनले पृथ्वीनारायण शाहलाई नेपाललाई गुण मान्नुपर्छ, किनभने त्यो अफिममा ढुन्मुनिएको चिन अङ्ग्रेजले एक लात हान्न साथ कहाँ पुग्थ्यो कहाँ पुग्थ्यो, त्यसलाई ब्रेक गराएकोले त पृथ्वीनारायण शाहले। त्यो कुरो अघि त ब्रिटिसको अभियान थियो, अहिले अमेरिकाको अभियान चलेको छ यहाँ। नेपाललाई अखडा बनाएर तिब्बत खाने चिन हान्ने। अहिले एमसिसीले गर्दाखेरि उहाँ मुस्ताङसम्म आएन अङ्ग्रेज अमेरिकी सेना।
भूराजनीतिक कुरा अहिले पनि उही नै हो होइन?
अहिले पनि उही हो,
त्यति बेला हतियारहरू चाहिँ यस्ता विकास भएका थिएनन्, अहिले जुन विकास भएका छन्, तर राजनीति त जहाँको तहीँ छ।
राजनीति त उही हो। त्यो अङ्ग्रेजको सिको अहिले अमेरिकाले गरेको छ, अङ्ग्रेजको सिको अमेरिकाले गरेको छ।
आहा।
ऊ म बादशाह हुन्छ भन्ने सपना देखेको छ।
हामी अलिकता पछाडि धेरै कुरा तपाईँसँग जान्ने इच्छा छ। आज त्यसका बावजुद पृथ्वीनारायण शाहकै विषयमा पृथ्वी जयन्तीको उपलक्ष्यमा कुराकानी गरौँ भनेर जुटेका छौँ। अनि डाक्टर साहब, यो दुईजना छोरा विशेष गरी पृथ्वीनारायण शाहका प्रतापसिंह शाह र बहादुर शाह, राजकाजमा प्रतापसिंह शाहभन्दा कान्छा छोरा बहादुर शाह चाहिँ पोख्त थिए भनेर भनिन्छ। के छ यी दुईजना पात्र? एकजना तर राजा नै भए, अर्का नायबी एकीकरण अभियानकर्ता नै भए, फेरि अर्का बहादुर शाह पनि। यिनीहरूको पृष्ठभूमि के छ डाक्टर साहब?
अब पृथ्वीनारायण शाहलाई छोराछोरी कहाँ श्रीमतीसँग बस्ने, छोराछोरी कहाँ बस्ने फुर्सदै थिएन, सपनामा पनि लडाइँ गर्ने। अनि प्रताप सिंह शाहलाई माझ किराँत भोजपुरको स्वरूप सिंह कार्की, अर्घाखाँचीको ब्रजनाथ पौडेललाई पढ्न भनेर सिकाएको रहेछ। ब्रजनाथ पौडेल चाहिँ नि शिक्षक, स्वरूप सिंह कार्की अङ्गरक्षक। उनीहरूले त राजनीतिको सट्टा तन्त्रशास्त्र सिकाएको रहेछ। अनि पाटनतिरको एउटा मैजू महारानी भन्ने नेवारनी ल्याएर मुद्रा साधना गराए, किनभने पञ्चमकारको प्रयोग गरेको छ त्यहाँ। अनि मैजू महारानीबाट शेरबहादुर शाह र विदुर शाह भन्ने दुईवटा छोरा जन्मे। अनि पृथ्वीनारायण शाहको मनमा के पर्यो भन्दाखेरि अब यो चाहिँ नि माझ किराँतको स्वरूप सिंह कार्की र आर्घाखाँचीको ब्रजनाथ पौडेलले मेरो छोरालाई बिगार्यो भने पूर्व पश्चिमका खस बाहुनलाई दरबारमा पैठ हुन नदिनु भनेको छ। उसले बिगार्यो, राजनीति शास्त्र पढाउनुको सट्टा तन्त्रशास्त्र पढाए।
भनेको प्रतापसिंह शाहलाई तन्त्रशास्त्र पढायो उनीहरूले।
अहिले बृहत पुरस्चर्यार्णव भन्ने एउटा छ, त्यो प्रताप सिंह शाहले लेखेको भन्छ। अब पण्डितहरूले लेखे, उसको नाममा दर्ता भयो। तर बहादुर शाह मेधावी। र अब अहिलेको चाहिँ नि लमजुङ, कास्की, स्याङ्जा
गरौँ भनौँ न त्यो।
अनि पृथ्वीनारायण शाहका चाहिँ नि बुहारी जब राजेन्द्र लक्ष्मीको नायबी कालमा जितेको कालीगण्डकीसम्म, कालीगण्डकीदेखि महाकाली त सबै बहादुर शाहको पालामा जितेको र पृथ्वीनारायण शाहको पालामा टिस्टासम्म पुगेको थिएन। र पछि रणबहादुर शाहको राज्यकाल, बहादुर शाहको नायबी कालमा दिगर्चा भनेको अहिले सिगाचेसम्म गोर्खालीले लुट्यो। फर्कँदै फेरामा चाहिँ चैनपुर अरुणको बाटो फर्कँदाखेरि टिस्टामा खाँडो पखालेको बहादुर शाह।
पूर्वमा टिस्टा, पश्चिममा कुमाउँ।
पछि महाकाली, पछि फेरि भीमसेन थापाको पालामा चाहिँ नि काँगडाको किल्ला जितिसकेको थिएन। काँगडाको चाहिँ नि सहर नेपालीको मातहतमा
काँगडाको सहर नेपालको अधीनमा आएको हो।
थियो सतलजसम्म। पछि पहाडी राज्यलाई जित्दै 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 गए नेपालीले, अङ्ग्रेजसँग ठोकिएपछि केही सिप लागेन, अनि सन्धि गर्न पर्यो,
पृथ्वीनारायण शाह जीवित हुँदासम्म पूर्वमा सिमाना मेचीसम्म थियो नेपालको?
उता जान थिएन। अब पृथ्वीनारायण शाहको पछि पनि पटक पटक आक्रमण भएको छ।
त्यो त पछाडि त भयो।
होइन, पछि
पृथ्वीनारायण शाह हुँदासम्म चाहिँ कहाँ थियो पूर्वको सिमाना नेपालको?
धन्दै धन्दै त्यो मेचीसम्म टिस्टासम्म पुगेको थिएन, मेचीसम्म चाहिँ पुगेको।
मेचीसम्म।
तर पनि पृथ्वीनारायण शाहको सेखपछि पनि सिक्किमले लिम्बूहरूलाई र सिक्किमे सेनाले पटक पटक आक्रमण गरेको छ। रणबहादुर शाहको पालामा बल्ल त्यो चाहिँ रणबहादुर शाहको राज्यकाल, बहादुर शाहको नायबी कालमा बल्ल चाहिँ नि सिक्किम पनि हाला भयो, राई लिम्बू पनि हाला भए, अनि टिस्टामा खाँडो पखाल्यो।
नायबी हुँदा। पश्चिमको सिमाना डाक्टर साहब होइन, त्यो त पछि भीमसेन थापाको पालासम्मको आइपुगेको कुरा भयो।
सतलज महाकाली हो। बहादुर शाहको पालामा पूर्वमा टिस्टा, पश्चिममा महाकाली पुगेको।
पृथ्वीनारायण शाहको शासनकालमा पश्चिमको सिमाना
पश्चिमको सेतो गोर्खा मात्रै हो, गोर्खा मात्रै।
गोर्खा मात्रै, यो त्रिशुलीको आसपास भनौँ,
त्रिशुली भने चेपे, किनभने लमजुङ र चाहिँ गोर्खाको सिमाना चेपे हो।
चेपे नदी।
अनि पृथ्वीनारायण शाहले पूर्वमा पनि पश्चिममा पनि लडाइँ सुरु गरेका थियो। तर चाहिँ नि अहिलेको सतौँ भनेको स्याङ्जा अन्तर्गत एउटा राज्य, सतौँ माथिको डहरेको लेकमा पर्वतक राजा कीर्तिबम मल्लको तैनाथमा ठुलो लडाइँ भयो। त्यसमा चाहिँ पृथ्वीनारायण शाहका सेनापति शिवराम सिंह बस्नेतका छोरा केहर सिंह बस्नेत त्यहाँ शहादत प्राप्त गरे। धेरै सेनाको चाहिँ नोक्सान भयो। त्यही कारणले अब दोहोरो लडाइँ नचलाउनु भनेर पश्चिमतिर लडाइँ गरेन, पूर्वमा मात्रै अगाडि बढे, करेक्सन गरे नि त उसले।
अब पृथ्वीनारायण शाहको पृष्ठभूमिलाई अब जति जाने पनि 7 रात 7 दिन छलफल गरे पनि सकिँदैन, सकिन त। अब कार्यक्रमको निर्धारित समयले नेटो काटेको छ, अन्तिम अन्तिममा छौँ। जसरी देवीघाटमा पृथ्वीनारायण शाहको निधन भयो भनेर भनिन्छ, यो निधनसँग जोडिएका अनेकन रहस्यमय कुराहरू पनि छन् भनेर भनिन्छ। तपाईँलाई चाहिँ के छ जानकारी यसमा?
अब कसले के भन्ला, कसले के भन्ला, माघे सङ्क्रान्तिको दिनमा चाहिँ देहत्याग गरेको।
हजुर।
माघे सङ्क्रान्तिको दिनमा देहत्याग गरे। यहाँबाट चाहिँ नि नुवाकोट, अन्तिम पटक नुवाकोट गएपछि त्यहाँबाट काठमाडौँ फर्केन। नुवाकोटमा चाहिँ ठुलो भारदारी सभामा आफ्ना दादा सुरत सिंह राणा मगर, पृथ्वीनारायण शाहलाई हुर्काएको सुरत सिंह राणा मगरले दादा सबै भारदारहरू राखेर बुढा मरे भाका सरे भनी भन्छन्, तिमीहरू छेउ भनी गया, तिमीले तिम्रा सन्तानलाई भन्नन् र तिम्रा सन्तानले हाम्रा सन्तानलाई भन्नन् र यो राज्य थामी खानन्। राजालाई सतर्क गराउने, सचेत गराउने, सोझो बाटो देखाउने जिम्मा जनताको भनेर अर्थ्याएर राखेको छ। त्यसपछि त्यहाँ बसे। त्यसपछि देवीघाटमा हाम्रो जलाशय लाने भन्ने छ नि त, देवीघाटमा गएर माघे सङ्क्रान्तिको दिनमा उत्तरायण लाएपछि देहत्याग गरे।
भनेको आफै नै यो दिन म मर्छु भन्ने पृथ्वीनारायण शाहलाई लगभग।
अब आफैले मर्छु भन्ने थियो कि थिएन, अब साह्रो भएपछि त घाट त लानु पऱ्यो नि त, साह्रो भएपछि घाट त लानु पऱ्यो। उत्तरायण लाएपछि अब हाम्रो चाहिँ कुरो के छ, दक्षिणायनमा मरेको अगति हुन्छ, उत्तरायणमा लागेको चाहिँ ऊर्ध्वगति हुन्छ भने नि माघे सङ्क्रान्तिको दिनमा अनि देहत्याग गरेको छ।
हस् डाक्टर साहब, यहाँसँग काफी अमूल्य कुराहरू जान्ने बुझ्ने अवसर मिल्यो।
हवस्
पक्कै पनि हाम्रा दर्शकहरूलाई पनि यसले निकै ठुलो ज्ञान मिल्नेछ भन्ने पृथ्वीनारायण शाहको विषयमा जान्न इच्छा राख्ने व्यक्तिहरू प्राय नेपाली को नहोला र विश्व पृथ्वीनारायण शाहलाई नचाहने, उहाँको विषयमा बुझ्न जान्न नचाहने व्यक्तिहरू को होला र पक्कै पनि दर्शकहरूलाई पनि यसले निकै आनन्दित तुल्याउनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। छुट्छौँ डाक्टर साहब, नमस्कार, बिदा हुन्छौँ।
हवस्, ल सबैको जय कल्याण होस्।